मैले भनेको थिएँ कि दाई तपाईँको श्रीमतीले धेरै भ्रष्टाचार गर्छ, अलिकति कन्ट्रोल त पार्टी नाश हुन्छ। उहाँले मसँग रिसाउनु भयो, तिमी यस्तो बोल्यो भने निकाल्छु बालुवाटारबाट। कहिले भन्छ हसुवा तारामा हाल, कहिले माओवादीलाई हाल भन्छ, कहिले एमाले हाल भन्छ। त काङ्ग्रेस कहाँ रह्यो? तीनचोटि त काङ्ग्रेसको सभापतिले आफ्नै श्रीमतीको नाउँ समानुपातिकमा राख्नुभयो। न हामी रासपा पार्टीलाई पारिवारिकरण हुन दिन्छु, न व्यापारीकरण हुन दिन्छु। कसैले आरोप लगाउँदैन पैसा तिरेर रासपामा टिकट पाए, त्यो हामी हुन दिन्न।
रासोपालाई पनि व्यापारीले घुमाउन थाले भन्दा जसरी जे ढङ्गले चाहिँ यसको बहस भइरहेछ,
त्यो भन्ने बित्तिकै तपाईँले गाडी त चेन्ज भएको छ नि। आजको दिनमा बालेन शाह पदमा पुग्नु भएको छ कि छैन मलाई थाहा छैन, तर नेपाली जनता, नेपाली युवाको धकधकी हो, मन मस्तिष्क मुटुमा बालेन शाह छ।
तपाईँले चाहिँ संसदमै पनि अनि काठमाडौँका कबाडीलाई चाहिँ लखेट्ने बालेनले सक्सेस भने सिंहदरबार जला, सिंहदरबार भत्का भन्नुहुन्थ्यो, तपाईँको सपना पुरा गरिदिनु भयो नि त।
त्यो दिन त प्रधानमन्त्री जस्तो मान्छेदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर आफै लुक्ने अवस्था थियो। 23 गते नै लुक्ने अवस्था भयो, 24 गते लुकेकै हो।
प्रधानमन्त्रीको उम्मेदवारसँगैको तपाईँको प्रतिस्पर्धा चाहिँ कतिको सहज देखिराख्नु भएको छ?
चुनावी प्रक्रिया चाहिँ उहाँसँग त मेरो कुनै प्रतिस्पर्धा छैन। मलाई त डर के लागिरहेछ, उहाँ कहीँ तेस्रो चौथो नहोस्। गगनजी काङ्ग्रेसको सदस्य मात्र भएको भए, केन्द्रीय सदस्य भए पनि जित्न सम्भावना पनि रहन्थ्यो। सभापति भएपछि त्यहाँ सम्भावनै छैन।
यो तपाईँको भाष्यले चाहिँ झापामा बालेनलाई अप्ठ्यारो हुँदैन?
अब की बार बालेन सरकार। अर्को नारा छ चुपचाप घन्टी छाप।